हेलो एभ्रिवान, नमस्ते। म रवि रोका हजुरहरूको साथमा उपस्थित भइसकेको छु टक्क लाएर। आज चाहिँ म के भन्दाखेरि चलचित्र दुखी आत्मा होइन, दयाहाङ राईको। अनि त्यहाँबाट गाह्रो भइरहेको क्या आज चाहिँ, किन भन्दाखेरि आज चाहिँ धेरै फेरि यस्तो यस्तो पुरै दुखिरह, कल्चरमा धेरै डान्सहरू अलिकति अलिक गम्भीरै भयो। ल ए त्यो छोडेर चाहिँ टक्क लाएर चलचित्र दुखी आत्माको चाहिँ म आज कविता है, कविता कविता नै हो, कविता हजुरहरूको साथमा बसेर हेर्न चाहन्छु होइन, के कस्तो हुन्छ रियाक्सन गर्न चाहन्छु होइन भिडियोमा म। अनि त्यहाँबाट टक्क मैले चाहिँ लास्टमा रियाक्सन के के हो भनेर लास्टमा सर भन्छु होइन। अहिलेको लागि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मसित हेर्नु होला होइन। ल अब चाहिँ म सुरु गर्न चाहन्छु, हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। मैले दिएको रिभ्यूहरू, मैले दिएको रियाक्सनहरू के कस्तो लागिरहेको छ त्योमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ मलाई टक्क फलो पनि हानिदिनु होला, घन्टी पनि दबाइदिनु होला। ल आजको लागि यति नै। 2 मिनट जतिको रहेछ यो, 2 मिनट 19 सेकेन्डको रहेछ होइन। ल हजुरहरूको साथमा बसेर टक्क होइन, राति गर्दैछु मैले चाहिँ यो होइन। ल है त सुरु गरौँ है त अब। ल तपाईँहरू यता बस्नु, म यता हेरेर हेर्छु।
Budhasubba Digital, enjoy with us.
ल सुरु भयो अब।
माया, तिमी यसलाई एक घटना सम्झ, बिन्ती यसलाई दुर्घटना नसम्झ।
माया फर्स्टमै
सम्झ सायद यसरी छुट्नु नै भएको थियो भेट हाम्रो। भित्रभित्रै धमेलाले खाइरहेको रुख जस्तो प्रेम पालेर जिम्ली जिम्ली मरिरहेको आफ्नै प्रेमको दिक्दिक्लाग्दो मृत्यु हेर्नुभन्दा जसरी दागो छिनाए झैँ एकै चोटमा निर्धक्क छिनायो हामीले हाम्रो सम्बन्ध। ठिकै भयो, कति कमजोर थिएछ हाम्रो प्रेम एकै झड्कामा छिनिने। बिन्ती यसलाई अपराध नसम्झ। के ठेका, भोलि फेरि भेट हुनलाई भएको हुन सक्छ यो बिछोड। यद्यपि पृथ्वी गोलो छ भन्न त केवल दुखेको मनलाई सान्त्वना दिनु न हो। फर्की त्यही दिन आउने छैन कहिले। माया, बसन्त आउला तर त्यही बसन्त कहाँ होला, गोरेटो त्यही होला तर पाइला त्यही कहाँ होला।
स्वयम्भूमा पनि रहेछ।
फुल फुल्लान्, सुवास सर्लान्, तर ती सब नयाँ हुनेछन्। एक्लै आएकी थियो तिमी, एक्लै आइपुगेको थिएँ म पनि, तर एक्लो रहने छैन भोलि हामी दुवै नै। किनभने हर मानिस प्रेम गर्नै आउने हो जमिनमा, आकाश जस्तो अनन्त प्रेम।
ल ठिक छ गाइस होइन, फागुन 2 गते आउने चाहिँ यो फिल्म चाहिँ होइन, 14 तारिक फागुन 2 गते आउने छ। हजुरहरू हेर्न जानुहुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। म चाहिँ अभियसली हेर्न जान्छु होइन। अब फागुन 2 गते दुईवटा फिल्म लाग्दैछ के अरे, फागुन 2 गते लाग्ने छ, हजुरहरू पनि गएर हेरिदिनु होला, म पनि हेर्नेछु। अनि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मलाई चाहिँ होइन। अब के भन्ने हो र है, दुईवटा फिल्म आउँदैछ फागुन 2 गते, त्यति हजुरहरूलाई पनि थाहा छँदैछ होला। मलाई चाहिँ अलिकति रुगा लाग्ला लाग्ला जस्तो हल्का हल्का गाह्रो गाह्रो होला होला जस्तो भइरहेछ होइन। तर पनि केही छैन, म हजुरहरूलाई रिभ्यू दिन चाहिँ छोड्दिनँ होइन। अब हजुरहरू पनि गएर हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला, साथ र सपोर्ट गरिदिनु होला। दयाहाङ राईको फिल्म चाहिँ अब कासाङहरू नै खासै त्यति साह्रो राम्रो चलेन, यो चाहिँ के होला थाहा छैन होइन। दयाहाङ राईको होइन, दाईको फिल्म राम्रै हुन्छ भने चाहिँ। अब कासाङ चाहिँ म नि हेर्न जान पाइनँ किनकि म त्यति बेला गाउँतिर थिएँ। ल ठिक छ, अब के कस्तो लाग्छ भनिदिनु होला। मेरो भिडियो के कस्तो लागिरहेछ, मेरो रिभ्यू कस्तो लागिरहेछ हजुरहरूलाई, मलाई ममा के कमी कमजोर छ त्यो मलाई भनिदिनु होला होइन। त्यस्तै गरी म बिस्तारै सुधार्दै लिएर जानेछु होइन। अनि अरू हजुरहरूलाई कुन चाहिँ फिल्मको रिभ्यू चाहियो होइन, कुन चाहिँ नेताको चाहियो कि कुन चाहिँ हिरोको चाहियो होइन, म सबैलाई ब्लाङ बुडुङ म सबैको रिभ्यू दिन्छु होइन।
म त्यस्तो डरपोक मान्छे होइन। फाइनली मेरो यो च्यानल भनेको चाहिँ रियाक्सन र भ्लग च्यानल हो खासमा भन्नुपर्दा चाहिँ होइन। भ्लगमा चाहिँ खासै मलाई मान्छेहरूले त्यस साह्रो रुचाएका छैनन् भन्दा पनि हुन्छ होइन, त्यस्तो भ्यू जाँदैन क्या भ्लगमा चाहिँ। अनि रियाक्सनमा चाहिँ अलिकति रुचाउनु भएको भएर चाहिँ रियाक्सन भिडियो चाहिँ म गर्ने गर्छु होइन। अब भोलि चाहिँ मेरो बसन्तको आउँछ होइन, रियाक्सन सायरीवाला त्यो नि समथिङ समथिङ त्यस्तै छ, त्यसको लागि चाहिँ अहिले म केही भन्दिनँ होइन। ल ठिक छ, ठिक छ, फागुन 2 गते है त यो फिल्म, टक्कै हेर्न जानु होला। ल आजको लागि चाहिँ यति नै, हस्त धन्यवाद। म रवि रोका बिदा हुन चाहन्छु हजुरहरूको सबैबाट। ठ्याक ठ्याक।